स्वागत छ। आज हामी नेपालको संविधान २०७२ को बारेमा अलिक गहिरिएर कुरा गरौँ है। यो संविधान २०७२ असोज ३ गते आयो र यो आफैमा अलि विशेष छ, किनभने यो नेपालको सातौं संविधान त हो नै, तर त्योभन्दा पनि जननिर्वाचित संविधान सभाले बनाएको पहिलो संविधान। यो महत्त्वपूर्ण छ, होइन त?
हो, एकदम महत्त्वपूर्ण। संविधान भनेको त राज्यको मूल कानुन भयो होइन, सुप्रिम ल पनि भन्छन् नि। यसले चाहिँ खासमा देश कसरी चल्छ, सरकारको अधिकार के हो, नागरिकको हक के हो, यस्तो कुराहरूको एउटा भनौँ न मार्गचित्र कोर्छ। जनताले आफ्नै लागि बनाएको नियमहरूको संग्रह हो यो।
ए, अनि यो बन्नु अघिको जुन पृष्ठभूमि छ नि, त्यो पनि त कति उथलपुथल थियो होइन र? २०६२-६३को जनआन्दोलन भयो, राजतन्त्र गयो, गणतन्त्र आयो, अनि पहिलो संविधान सभाले त बनाउन सकेन। फेरि दोस्रो संविधान सभा बन्यो, चुनाव भयो, अनि बल्ल यो संविधान आयो। कस्तो लामो प्रक्रिया।
हो नि, त्यो यात्रा त निकै लामो, अलि जटिल नै थियो। दुई दुई पटक संविधान सभाको प्रयास लाग्यो नि त यो दस्तावेज सम्भव हुनलाई। यसले नै यसको महत्त्व अझै बढाउँछ जस्तो लाग्छ मलाई।
त्यसो भए यो संविधानलाई चाहिँ अरूभन्दा अलि फरक अनि विशेष बनाउने मुख्य विशेषताहरू के के हुन् त? अलिकति खोतलौँ न यसलाई।
हेर्नु, सबैभन्दा पहिलो कुरा त यो जनताका प्रतिनिधिले बनाएको हो। त्यसले यसलाई एउटा के अरे लोकतान्त्रिक वैधता दिन्छ। अर्को ठूलो परिवर्तन भनेको चाहिँ सङ्घीयता। देशलाई सङ्घ, प्रदेश र स्थानीय तह, होइन त, तीन तहमा बाँडियो।
तीन तहमा।
यसको मुख्य उद्देश्य नै के हो भन्दा शासनलाई जनताको एकदम नजिक लैजाने अनि त्यो क्षेत्रीय असमानता हटाउने भन्ने हो।
हो, त्यो त हो। अनि यसले गणतन्त्रलाई संस्थागत गर्यो। राजतन्त्र सकिएपछि धर्मनिरपेक्षता पनि अर्को महत्त्वपूर्ण पक्ष भयो है। मतलब राज्यले कुनै एउटा धर्मलाई मात्रै काखी च्याप्दैन, सबैप्रति बराबर, तटस्थ, समावेशिताको कुरा पनि त कति जोडले उठेको छ नि यसमा।
बिल्कुल, समावेशिता। यसले चाहिँ जातीय, लैङ्गिक, भाषिक अनि भौगोलिक विविधतालाई सम्बोधन गर्ने प्रयास गरेको छ। खासमा हिस्टोरिकली जो पछि परेका थिए ती समुदायलाई राज्य सञ्चालनमा एउटा अर्थपूर्ण सहभागिता गराउने भन्ने नै हो। अनि नागरिक अधिकारको कुरा गर्नुहुन्छ भने 31वटा मौलिक हक छन्, धारा 16देखि 46सम्म।
31वटा?
हो। त्यसमा सम्मानपूर्वक बाँच्न पाउने हक छ, स्वतन्त्रताको हक छ, छुवाछुत विरुद्धको हक, शिक्षाको हक, यस्ता एकदम आधारभूत अधिकारहरू परे।
ए, ती हकहरू त ग्यारेन्टी गरियो, तर व्यवहारमा ल्याउन चाहिँ संविधानले केही भनेको छ?
छ, महत्त्वपूर्ण प्रश्न हो यो। संविधानले के भन्यो भने यी हकहरू कार्यान्वयन गर्न संविधान जारी भएको 3 वर्षभित्र कानुन बनाइसक्नुपर्छ। त्यो समय सीमा नै तोकेको थियो। कानुन बनेपछि मात्र त नागरिकले ती हकहरू साँच्चै उपभोग गर्न पाउँछन् नि, होइन र?
हो त नि। अब संरचनाको कुरा गरौँ न त। 35 भाग, 308 धारा अनि 9 अनुसूची। यो त सुन्दै कति विस्तृत लाग्यो।
हो, विस्तृत छ। यसको प्रस्तावनाले नै देशको सार्वभौम सत्ता, गणतन्त्र, लोकतन्त्र, विविधता यी सबै कुरा स्वीकारेको छ। अनि भाग 3मा मौलिक हकहरूको अलि लामै व्याख्या छ। भाग 4मा फेरि राज्यका निर्देशक सिद्धान्तहरू छन्, धारा 51मा 13वटा।
निर्देशक सिद्धान्त भनेको कस्तो?
यिनीहरूले चाहिँ राज्यलाई कस्तो नीति लिनुपर्छ भनेर बाटो देखाउँछन्, जस्तो सामाजिक न्याय कसरी कायम गर्ने, आर्थिक रूपान्तरण कसरी गर्ने, यस्तै यस्तै।
ए, बुझे। अनि त्यो सङ्घीयतामा तीन तहको कुरा गर्दा शक्ति चाहिँ कसरी बाँडिएको छ त? सरकार कसरी चल्छ?
सङ्घ मतलब केन्द्रमा राष्ट्रपति हुनुभयो, प्रधानमन्त्री सहितको मन्त्री परिषद भयो, अनि दुई सदनात्मक संसद, प्रतिनिधि सभा र राष्ट्रिय सभा, सर्वोच्च अदालत पनि। प्रदेशमा फेरि मुख्यमन्त्री, प्रदेश सभा अनि उच्च अदालत। स्थानीय तहमा गाउँपालिका, नगरपालिकाको प्रमुख वा अध्यक्षले नेतृत्व गर्नुहुन्छ। संविधानको अनुसूचीहरू छन् नि 5देखि 9सम्म, त्यसमा यी तीनै तहको एकल अधिकार के, साझा अधिकार के भनेर सूची नै दिएको छ। कसले के काम गर्ने भनेर प्रश्न पारेको छ।
राज्य चलाउँदाखेरि अलि सन्तुलन पनि त चाहियो होला, जवाफदेहिता पनि। त्यसका लागि अरू निकायहरू छन् कि?
छन् नि, छन्। महत्त्वपूर्ण संवैधानिक निकायहरू छन्, जस्तो निर्वाचन आयोग भयो, लोकसेवा आयोग भयो, महालेखा परीक्षक, जसले सरकारी खर्चको लेखा परीक्षण गर्छ, हैन? अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, मानव अधिकार आयोग।
ए हो, यी त महत्त्वपूर्ण भए।
हो, यिनीहरूले सरकारको काम कारबाहीलाई निगरानी गर्ने, सन्तुलनमा राख्ने काम गर्छन्। अनि फेरि राष्ट्रिय महिला आयोग, दलित आयोग, आदिवासी जनजातीय आयोग, यस्ता समावेशी आयोगहरू पनि छन्।
समावेशी आयोगहरू।
यिनीहरूले चाहिँ सम्बन्धित समुदायको हक हितको लागि काम गर्छन्।
अनुसूचीको कुरा फेरि आयो। 9वटा अनुसूचीले खासमा के के समेट्छन् अरे? अलि बताइदिनुस् न।
ती अनुसूचीहरूमा अब राष्ट्रिय झण्डा कस्तो हुने, राष्ट्रिय गान, निशाना छापदेखि लिएर अघि भने जस्तै सङ्घ, प्रदेश र स्थानीय तहका अधिकारका सूचीहरू छन्, एकल र साझा दुवै। यसले नै सङ्घीयता कसरी कार्यान्वयन गर्ने भन्ने आधार दिन्छ।
संविधानमा केही रमाइला कुरा पनि भेटे मैले पढ्दा, जस्तो कि नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन् रे।
हो, त्यो भाषिक विविधतालाई सम्मान गरेको हो। अनि त्यस्तै राष्ट्रपति हुन 45 वर्ष पुग्नुपर्ने, प्रतिनिधि सभा सदस्य हुन 25 वर्ष, राष्ट्रिय सभा सदस्य हुन 35 वर्ष उमेर हद तोकिएको छ।
ए, उमेर पनि तोकेको रहेछ।
अनि अर्को एउटा महत्त्वपूर्ण कुरा, सङ्घीय सरकारले हरेक वर्ष जेठ 15 गते नै संसदमा बजेट पेश गर्नुपर्छ। यो बाध्यकारी व्यवस्था हो।
ए, मिति नै तोकेको, जेठ 15।
हो, यसले आर्थिक अनुशासन पनि हुन्छ अनि कहिले बजेट आउँछ भन्ने अनुमान गर्न सकिन्छ।
त्यसो भए यत्रो कुराकानी गर्दा यसको सार के हो त? नेपालको संविधान 2072 ले कस्तो चित्र देखाउँछ?
सारमा भन्दाखेरि यो संविधानले नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रूपमा संस्थागत गरेको छ। यो जनता आफैले बनाएको हो। समावेशी चरित्र बोकेको छ, नागरिकका आधारभूत अधिकारहरू सुनिश्चित गर्ने प्रयास गरेको छ। यो एउटा आधुनिक दस्तावेज हो भन्न सकिन्छ। राज्य सञ्चालनको लागि स्पष्ट संरचना र बाटो देखाएको छ।
हो, सुन्दा त विविधतामा एकता, समानतामा आधारित समाज बनाउने परिकल्पना बोकेको जस्तो देखिन्छ।
हो नि, तर कस्तो भने संविधान आफैमा साध्य त होइन, यो त साधन मात्रै हो। यो एक जीवन्त दस्तावेज हो। यसको वास्तविक सफलता त यसको अक्षरशः र अझ महत्त्वपूर्ण यसको भावना अनुसार कार्यान्वयन हुन्छ कि हुँदैन भन्नेमा भर पर्छ।
हो त नि। अनि अन्त्यमा एउटा कुरा सोच्न मन लाग्यो। संविधानमा संवैधानिक निकायहरूको कामको 10-10 वर्षमा पुनरावलोकन गर्ने व्यवस्था छ नि। यसले के देखाउँछ भने संविधानका कुरा कागजमा कति राम्रा छन् भन्ने मात्रै होइन, तर तिनले साँच्चै आम नागरिकको जीवनमा कस्तो परिवर्तन ल्याए, यो कुराको निरन्तर मूल्याङ्कन हुनु जरुरी छ। यो प्रश्न सधैँ सान्दर्भिक रहन्छ होला, होइन त?